सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। यो बिहानीमा फेरि पनि तपाईँको चरणमा आइकन डिभोसनबाट सुन्न गइरहेको छौँ। हामीलाई सहायता गर्नुहोस् प्रभु, बुझ्नलाई पवित्र आत्मा हामीसँग हुनुहोस्। प्रार्थना बिन्ती माग्छौँ येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, हामी मत्तीको पुस्तक 9 अध्यायको 13 पदलाई पढ्नेछौँ। मत्ती 9 अध्यायको 13 पदमा, तर गएर यसको अर्थ के हो तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मिला होइन तर पापीहरूलाई बोलाउन आए। आमेन। परमेश्वरले वचन पढेमा हामी सबैलाई आशिष दिनुभएको छ। यहाँ चाहिँ विशेष गरेर प्रभु येशू ख्रीष्टले मत्तीलाई, कर उठाउने व्यक्ति मत्तीलाई बोलाउनु हुँदाखेरि अनि फरिसीहरूले, सदुकीहरूले र त्यहाँका मानिसहरूले चाहिँ चेलाहरूलाई प्रश्न गर्छन् कि तपाईँको गुरु किन यसरी पापीहरूको बिचमा बस्छन्, पापीहरूसँग खानपिन गर्छन्, कर उठाउनेसँग हिँड्छन् भन्ने कुरामा भन्दै गर्दाखेरि प्रभुले भन्नुभएको छ गएर सिक, होइन। उनीहरूलाई शास्त्रीहरूलाई अनि फरिसीहरूलाई, त्यहाँका यहुदी पन्थका व्यक्तिहरूलाई व्यवस्थाको कुराहरू एकदम उनीहरूलाई थाहा थियो, होइन। त्यही भएर उहाँले चाहिँ होशेको 6 अध्यायको 6 पदलाई दाबी गर्दै उहाँले भन्नुभएको छ, होइन, कि गएर यसको अर्थ के हो तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मिला होइन तर पापीलाई बोलाउन आएँ। साँच्चै नै होइन, हाम्रो परमेश्वर धर्मिला होइन तर उहाँ चाहिँ पापीहरूलाई बचाउन आउनुभएको, होइन। उहाँले वचनमा पनि भन्नुभएको छ कि एउटा रोगीलाई नै एउटा वैद्य अथवा डक्टरको आवश्यक हुन्छ है। अनि त्यसै गरी एउटा पापीलाई चाहिँ मुक्तिदाता येशू ख्रीष्टको आवश्यक छ भनेर प्रभुले चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ अनि हामीलाई पनि यहाँ प्रभुले के सिकाउनु भएको छ भने यो व्यवस्थाका व्यक्तिहरूले, फरिसीहरूले, सदुकीहरूले चाहिँ उनीहरूले व्यवस्थालाई पालन गर्दथे, व्यवस्थाहरू सिकाउँथे र अरूलाई सिक सिक अनि सिकाउँथे। तर उनीहरू सिकाउन त सिकाउँथे, जानेका पनि थिए, तर वास्तवमा उनीहरूले चाहिँ आफूले चाहिँ आफ्नो व्यवहारमा चाहिँ त्यो व्यवहारमा चाहिँ उनीहरू जिउँदैनथे। त्यही भएर प्रभुले भन्छ गएर सिक, होइन, कि गएर सिक कि म तिमीहरूलाई भन सिक, भन कि सिक कि म बलिदान होइन तर दया चाहन्छु, किनकि म धर्मिला होइन तर पापीलाई बोलाउन आएँ, म दया चाहन्छु, होइन। आज प्रभुले हाम्रो जीवनमा के चाहनुहुन्छ, होइन, हामीले राम्रो काम गरेको, होइन, अनि राम्रो काम गरेर प्रभुको नजिक आएको उहाँ चाहनुहुन्न है, हाम्रो राम्रो बनेको उहाँ चाहनुहुन्न। उहाँले वास्तवमा के भन्दै हुनुहुन्छ फरिसीहरूलाई, सदुकीहरूलाई, त्यहाँ चाहिँ यहुदी मतका व्यक्तिहरूलाई चाहिँ बाहिरबाट मात्रै राम्रो भएर भएन है, तिमीहरूले चाहिँ सिकाउन राम्रो सिकाउँछौ तर तिमीहरू होइन जिइरहेका छैनौ, तिमीहरू भित्री हृदयमा चाहिँ तिमीहरूको ठिक छैन, तिमीहरू बलिदानहरू राम्रो दिन्छौ, सिकाउँछौ पनि, तर तिमीहरू वास्तविक जीवन चाहिँ जिइरहेको छैनौ। वास्तविक जीवन नै येशू ख्रीष्ट हुनुहुन्छ, म दया चाहन्छु भन्नुभएको छ, होइन। अनि हामी बाइबलमा हेर्छौँ भने लुका 6:36 हामी हेर्छौँ भने त्यहाँ भनिएको छ कि जसरी तिमीहरूको पिता दयालु हुनुहुन्छ तिमीहरू पनि दयालु हो, अथवा जसरी तिमीहरूको पिता कृपालु हुनुहुन्छ तिमीहरू पनि कृपालु हो, जसरी तिमीहरूको पिता अनुग्रही हुनुहुन्छ तिमीहरू पनि अनुग्रही हौ भनेर हामी बुझ्न सक्छौँ। अनि जसरी हाम्रो परमेश्वर पिता, हाम्रो प्रभु येशू ख्रीष्ट प्रेमिलो हुनुहुन्छ, आज हामी पनि प्रेमिलो हुनुपर्छ यो बिहानीमा। जसरी हाम्रो प्रभु येशू ख्रीष्ट क्षमाशील हुनुहुन्छ, आज हामी पनि एकअर्कालाई क्षमा दिने व्यक्ति हुनुपर्छ। जसरी हाम्रो प्रभु येशू ख्रीष्ट होइन दया चाहनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ भने हामी पनि दया गर्ने व्यक्ति हुनुपर्छ। जसरी हाम्रो प्रभु येशू ख्रीष्ट पवित्र हुनुहुन्छ हाम्रो परमेश्वर, त्यसरी आज हामी पवित्र जीवन जिउनलाई कोसिस गर्नुपर्दछ। एउटा अन्तिम एउटा खण्ड पढ्नेछौँ, मिकाको 6 अध्यायको अनि 8 पदमा यसरी मिका अगमवक्ताले भन्दछन्, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। होइन, आज प्रभुले हामीलाई देखाउनु भएको छ के असल छ, होइन। उहाँले भन्नुभएको छ बलिदान होइन तर म दया चाहन्छु, यो असल छ, होइन, राम्रो काम होइन तर म कृपा गर्न चाहन्छु। आज हामीलाई राम्रो बन्नु आवश्यक छैन, कसैको अगाडि हामी राम्रो हुन आवश्यक छैन, तर मेरो सम्बन्ध परमेश्वरमा कस्तो छ भनेर त्यो महत्त्वपूर्ण कुरा छ, होइन। कामले राम्रो हुने होइन, तर मेरो सम्बन्ध कस्तो छ त्यो महत्त्वपूर्ण कुरा हो, होइन। मेरो असल कामहरूलाई मैले चाहिँ त्यसको ठाउँमा मैले परमेश्वरसँगको राम्रो सम्बन्धलाई मैले प्रतिस्थापन म गर्न सक्छु। मेरो सम्बन्ध प्रभुमा राम्रो हुनुपर्छ, हृदयको घनिष्ठता है। त्यही भएर प्रभुले भन्छ म बलिदान होइन बलिदान दिने भनेको चाहिँ बाहिर देखिने कुरा हो, तर दया भनेको चाहिँ हाम्रो हृदयभित्रको कुरा हो है। त्यही भएर यहाँ भनेको छ, ए मानिस, लुका छ अध्याय, मिका 6:8मा, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ प्रश्न गरेको छ। केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु है। यो चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्ध हो, तपाईँ र मेरो है। असल कार्य गर्नु, परमेश्वरको दया, भलाइ, करुणा, प्रेम हैन, परमेश्वरको वचनअनुसार जिउनु। र अर्को कुरा चाहिँ परमेश्वरसँग विनम्र भएर हिँड्नु। मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ है, मेरो घनिष्ठता परमेश्वरसँग कस्तो छ, यो सबैभन्दा ठुलो कुरा हो हैन। त्यही भएर प्रभुले अनि फरिसीहरूलाई यही सिकाउनु भएको छ र हामीलाई पनि यो यति महत्त्वपूर्ण छ कि हामीलाई हैन बलिदान होइन, तर प्रभु हाम्रो जीवनमा दया चाहनुहुन्छ। हाम्रो बाहिरी रूपको काम, बाहिरी रूपको व्यवहार भन्दा पनि हाम्रो हृदयको सत्यता परमेश्वर चाहनुहुन्छ है। परमेश्वर हामीलाई बिहानीमा आशिष दिनुभएको सबैलाई जय मसीह।